ब्याङ्किङ एउटा राम्रै कन्डिसनमा हामीले देखिरहेछौँ अहिलेको। नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु सेक्टर एनालाइसिस। आज हामीले सबै सेक्टरलाई एनालाइस गर्ने हो, किनभने हाम्रो नेप्से नि अलमोस्ट अब सपोर्ट जोनमा आइसकेछ अनि एउटा दुईवटा न्युजहरू नि राम्रै राम्रै पोजिटिभ सेन्टिमेन्टको न्युज खाले नि आइरहेछ। त्यसैले आज सेक्टर वाइज हामीहरू हेरौँला कुन सेक्टरमा अलि बढी पोटेन्सियल छ भनेर। त्यसैले ढिला नगरिकन लागौँ आजको हाम्रो टपिकतिर। ओके, हामीहरू आइसकेछौँ टेक्निकल एनालाइसिस चार्टमा। हामीले सुरुबाट पहिला कमर्सियल ब्याङ्किङ, त्योभन्दा नि पहिला हामी आजको न्युजबाट जान जाऊँ, न्युज के हो भनेर। न्युज हेर्दाखेरि हाम्रो एउटा पोजिटिभ न्युज के देख्न आयो भने government expresses deep concern over market decline, finance minister Paudel surprise visit to NEPSE signal and urgent action, हैन। अनि यसले नि एउटा समथिङ मार्केटमा केही पोजिटिभ सङ्केत दिन सक्छ कि, किनभने अर्थमन्त्रीले आफै पनि एउटा नेप्से एउटा अचानक गइदिनु होइन, त्यो चासो राख्नु नेप्से किन घटिरहेछ भने यो नि मार्केटको केही सेन्टिमेन्ट होइन, मान्छेहरूलाई अलिक पोजिटिभ सेन्टिमेन्ट देला कि, किनभने अर्थमन्त्री विष्णु पौडेलकै नाममा सुरुमा मार्केट हाम्रो बुम गएको थियो भने फेरि पनि नेप्से किन झरिरहेछ त्यसको चासो दिनु भने एउटा राम्रै सङ्केत दिन सक्छ। अनि अर्को हाम्रो देखाइरहेछ भने NRB published net profit report for Shrawan, Global IME Bank and Shine Resunga Development Bank lead their sector. भनेपछि यो ग्लोबल आइएमई ब्याङ्क र साइनले होइन एउटा राम्रो सङ्केत नै मार्केटमा यसले नै पोजिटिभ न्युज नै हामीलाई देखाएको छ, किनभने यो दुइटैले आफ्नो सेक्टरलाई लिड गरेछ प्रफिटकोमा। हाम्रो पोजिटिभ न्युज हो एउटा फाइनेन्स मिनिस्टर भिजिट गर्नु होइन नेप्से, अनि हाम्रो अर्को चाहिँ ग्लोबल आइएमई र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको नेट प्रफिटमा लिड गर्नु, अनि हामीलाई पोजिटिभ न्युज हो भनेर लागौँ अब हाम्रो टपिकतिर। सुरुमा एनालाइसिस सेक्टरको गर्दाखेरि म अहिले कमर्सियल ब्याङ्किङमा छु। कमर्सियल ब्याङ्किङको हेर्दाखेरि सिम्पली हाम्रो मार्केट अहिले 1462.42मा रहेछ, जो कि एउटा हाम्रो सपोर्ट जोनमा हेर्न सक्नुहुन्छ, हाम्रो सपोर्ट जोनमा पुगेछ मार्केट। अनि सर्ट एनालाइसिस यसको हेर्दाखेरि हाम्रो क्यान्डलबाट पहिला क्यान्डल एनालाइसिस गर्दाखेरि हाम्रो के छ भने यो जोनमा आएर धेरै जस्तो हामीले एक दुईवटा इन्भर्टेड रिभर्सल क्यान्डलहरू बनेका देखेका छौँ। जस्तै कि यो क्यान्डल हाम्रो हेर्नु इन्भर्टेड ह्यामर हो, यो नि इन्भर्टेड ह्यामर हो, यो ह्यामर नै बनेको। अनि ठ्याक्कै अस्तिको क्यान्डल हेर्दाखेरि हाम्रो के छ भने अलमोस्ट यो त स्पिनिङ टप बनेछ, तर धेरै जसो यसलाई हेर्दाखेरि राम्रो हेर्दाखेरि यो ह्यामर जस्तो बनाउन खोजेको थियो। भनेपछि बायरहरू केही केही नगरिकन हाम्रो कमर्सियल ब्याङ्किङको सेक्टरमा बायरको सेन्टिमेन्ट बढिरहेछ भनेर, अनि न्युज नि यसको राम्रै राम्रै आइरहेछ, किनभने भर्खर यसले हाम्रो लोनको नि इन्ट्रेस्ट रेट यसले निकालेको छ, जसले धेरै ब्याङ्कहरूले घटाएको छ भने कुनै कुनै मात्रै ब्याङ्कले बढाएको रहेछ, जसले नि पोजिटिभ सेन्टिमेन्ट यसमा लागेको छ। भनेपछि कमर्सियल ब्याङ्किङ एउटा राम्रै कन्डिसनमा देखिएको छ हामीले। आरएसआईले नि हेर्दाखेरि हाम्रो 44.09मा छ, जो कि 50को नजिकै नजिकै छ। यसले यो जोनलाई यदि ब्रेकआउट दियो भने यसले 50 नै क्रस ओभर दिन जान्छ अनि पोजिटिभ सङ्केत हामीलाई टेक्निकल एनालाइसिसबाट पाउन सक्छौँ। त्यसपछि बुलिङ्गर ब्यान्ड हेर्दाखेरि हाम्रो सपोर्ट जोन यही रेन्ज देखाएको छ, जुन हामीले बनाएको छौँ, अनि नियर इक्वल्स टु यो जोनमा हाम्रो मार्केट आइसकेछ। भनेपछि कमर्सियल ब्याङ्किङ एउटा राम्रै कन्डिसनमा हामीले देखिरहेछौँ अहिलेको मार्केट अनुसार। अर्को चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क हेरौँ। ओके, डेभलपमेन्ट ब्याङ्कले हामीलाई स्पिनिङ टप होइन क्यान्डल बनाएको छ, इन्डिसिजन मार्केटमा हामीलाई देखाएको रहेछ भने हाम्रो मार्केट चाहिँ अहिले के हाम्रो लगभग हाराहारी हाम्रो 50%को रिट्रेसमेन्ट हाम्रो मार्केटले गरिसकेछ। यसलाई लगारिथमिक स्केलबाट हेऱ्यो भने ओके, लगभग हाम्रो 50%को रिट्रेसमेन्ट गरिसकेछ भने हाम्रो सपोर्ट जोन एउटा सपोर्ट जोन ठ्याक्कै 50% र 61%को रिट्रेसमेन्ट हाम्रो देखिरहेको छौँ। भनेपछि हाम्रो यो मार्केट नि अलमोस्ट होइन यो जोनबाट हामीलाई 4800को जोनबाट केही सङ्केत दिन सक्छ कि पोजिटिभ सङ्केत दिन सक्छ। अहिले नै भर्खर मार्केटले हामीलाई स्पिनिङ टप भनेपछि इन्डिसिजन मार्केटमा देखाइदिएछ। सेलरको कन्ट्रोल हुँदा हुँदै नै इन्डिसिजन देखाउनु भनेपछि केही केही सङ्केत बायरहरू पनि छिरिरहेछ भनेर बुझ्न सक्छौँ भने हाम्रो यो ट्रेन्ड लाइन नै ड्र गर्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक नहुनुजेलसम्म हामीले चेन्ज अफ क्यारेक्टर भएको छैन मार्केटमा हामीले बुझ्न सक्छौँ। अनि हाम्रो आरएसआई हेर्दाखेरि 41.12मा रहेछ, भनेपछि 50 भन्दा लो नै हो। भनेपछि यो मार्केट अहिले पनि पोजिटिभ सङ्केत देखाएको छैन, हाम्रो सपोर्ट नै अलि तलै छ। भनेपछि अझै पनि हाम्रो मार्केट वेट गरेर बस्नुपर्छ भनेर भनिरहेछ। हुन त हाम्रो बुलिङ्गर ब्यान्डले एउटा पोजिटिभ सङ्केत के देखाइदिएछ भने सपोर्ट जोन देखाइदिएछ यहीँ होइन, सपोर्ट जोनमा आइसकेछ मार्केटमा। अनि त्यहीँ गएर हाम्रो स्पिनिङ टप क्यान्डल नै फर्म गरेछ, इन्डिसिजन क्यान्डल जसलाई भन्ने गर्छौँ हामी। भनेपछि यहाँबाट नि मार्केट यसले ट्रेन्ड लाइनलाई ब्रेक गरिदियो भने यसले यो हाम्रो 5462 जो हाम्रो मिडल ब्यान्ड छ त्यसलाई ब्रेक गरिदियो भने राम्रै सङ्केत हामीलाई दिन सक्छ डेभलपमेन्ट ब्याङ्कले नि। भनेपछि यो नि हाम्रो एउटा सपोर्टलाई नै लिएर हिँड्न सक्नुहुन्छ, तर यो ट्रेन्ड लाइन हाम्रो ब्रेकआउट दिनु पर्यो यतासम्मको टार्गेट राखेर 5462को। भनेपछि डेभलपमेन्ट ब्याङ्क नै हाराहारी एउटा पोजिटिभ राम्रै सङ्केत दिन आएको छ। अनि न्युज र सबै कुराहरू हेर्दाखेरि नि हाम्रो अलमोस्ट पोजिटिभ सङ्केतहरू नै देखिएछ मार्केटमा। भनेपछि यसलाई नि डेभलपमेन्ट ब्याङ्कलाई नि डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरूलाई नि एउटा राम्ररी एनालाइज गरेर राख्न सक्नुहुन्छ। अर्कोतिर हाम्रो रहेछ फाइनेन्स। फाइनेन्स हाम्रो ठ्याक्कै 4100बाट 3000मा एकदमै नराम्ररी हाम्रो फाइनेन्स झरेको छ मार्केटमा। यसलाई लोगरिथमिक स्केलबाट हेऱ्यो भने के लगभग 50%को रिट्रेसमेन्ट हाम्रो मार्केट आउन खोजेछ। हाम्रो 2844को 50%को रिट्रेसमेन्ट हाम्रो मार्केटले देखाइदिइरहेछ। त्यसलाई गोल्डन जोन अफ रिभर्सल नै हामीले भन्ने गर्छौँ। अनि हाम्रो सपोर्ट नै यताको एउटा माइनर सपोर्ट देखाएकै छ जो 2700 2800को छ। भनेपछि हाम्रो अहिले नि हाम्रो मार्केट केही फल गर्छ कि ट्रेन्ड लाइन हेर्दाखेरि डाउनवर्ड ट्रेन्डमै छ। भनेपछि जबसम्म यो ट्रेन्ड लाइन ब्रेक नहुनुजेलसम्म अहिले स्ट्रङ बियरिस नै क्यान्डल नै बियरकै कन्ट्रोलमा हामीले देखाइरहेछ। अनि यो हाम्रो एउटा सपोर्ट जोन हो, यसलाई यो जोनलाई हामीले सपोर्ट जोन लिएर हिँड्न सक्छौँ। यो जोनमा आएर केही सकारात्मक देखायो भने यसले नि राम्रै सङ्केत दिन सक्छ, जो कि हाराहारी यसले नि नजिक नै छ, नजिक आइसकेछ जोनको। अनि हाम्रो आरएसआई 37.38मा छ, जो कि ओभर सोल्ड जोनतिर हिँड्न थालेछ हाम्रो मार्केट। यसको सेन्टिमेन्ट नि चेन्ज हुन जान्छ यदि यो ट्रेन्डलाई नै आरएसआईलाई ब्रेक गर्यो भने सेन्टिमेन्ट नै यसको नि चेन्ज हुन जान्छ। त्यसपछि हाम्रो बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि सपोर्ट जोनमा आइसकेछ, तर सपोर्ट जोन एक्सटेन्ड नै हुन जान्छ। अनि हाम्रो यो जोनसम्म हामी हेरेर बस्न सक्छौँ यसलाई। भनेपछि फाइनेन्सको भन्दा चाहिँ कमर्सियल ब्याङ्ककै नै राम्रो थियो अहिले हेर्दाखेरि, जबसम्म यसले पोजिटिभ सेन्टिमेन्ट एउटा राम्रो देखाउँदैन। यो 37.38मा छ अहिले, अझै पनि कति बियरिस जान्छ यसले भन्न सकिनँ। यो एउटा हाम्रो सपोर्ट जोनमा हामीहरू वेट एन्ड वाच गरेर बस्न सक्छौँ यसलाई अहिले। अर्को हाम्रो रहेछ होटेल। के होटलले त हाम्रो के हो ह्यामर क्यान्डल फर्म गरिरहेछ त, र यो नि सपोर्ट जोनमै आएर ह्यामर क्यान्डल फर्म गर्नु राम्रै सङ्केत हो एउटा। हाम्रो मार्केट सपोर्ट जोनमा त आइसकेछ अनि ह्यामर क्यान्डल फर्म गरिदियो। के सपोर्ट जोनमा आएर हाम्रो मार्केटले ह्यामर क्यान्डल फर्म गर्नु पोजिटिभ सङ्केत दिइरहेछ। त्यसपछि हाम्रो फिबोनाचीबाट कतिको 50%को रिट्रेसमेन्ट हाम्रो भइसकेछ।
र राम्रो 50 र 60 रिभर्सल जोनमा हाम्रो मार्केट यसको पुगिसकेछ भने होटलको नि हेर्दाखेरि कमर्सियल ब्याङ्क पछि हाम्रो एउटा राम्रो मैले होटलको नि देखिरहेको छु, सपोर्ट जोनमा पुगेछ। अलमोस्ट यसले रिट्रेसमेन्ट झर्नुपर्ने मार्केट गिरावट झरिसकेछ। त्यसपछि हाम्रो ट्रेन्ड हेर्दाखेरि यस यो चेन्ज अफ क्यारेक्टर जब यो ट्रेन्डलाई नै ब्रेक गर्नु पर्यो, हाम्रो 36.76 आरएसआईले देखाइरहेछ भने ओभरसोल्ड जोनमा मार्केट अहिले हिँडिरहेछ। हामीलाई यो जोन हामीलाई धेरै कुरा देखाउन सक्छ, यसले धेरै हामीलाई रिजल्ट हामीलाई चाँडै योबाट हामीले देख्न सक्छौँ। योबाट यो जोनबाट हाम्रो आरएसआई नि ओभरसोल्ड जोनमा छ, एउटा 36.76मा पहिलोपल्टको रिभर्सल होइन, अलि ठ्याक्कै 30को जोनबाट आएको थियो भने 36को जोनमा भनेपछि यो जोनसम्म, यो जोनभित्रसम्म हामीले हेरेर बस्न सक्छौँ। हाम्रो बोलिङ्गर ब्यान्ड नि एक्सटेन्ड हुँदै गइरहेछ। हाम्रो मार्केट अहिले सपोर्ट जोनमै छ, तर जबसम्म एउटा राम्रो हामीलाई कन्फर्मेसन क्यान्डल बनाउँदैन तबसम्म हामीले केही खासै भन्न सक्दैनौँ। त्यसैले हाम्रो अहिलेको हेर्दाखेरि कमर्सियल ब्याङ्क पछि तर यसलाई नै हेर्दा राम्रै हो, पोजिटिभ सङ्केत नै दिइरहेछ यसले अरूभन्दा। लागौँ अब अर्कोतिर हाम्रो रहेछ hydro power. Hydro power okay, कतै कतै अब हाम्रो करेक्सन सकिन लाग्छ, हाम्रो सेक्टरहरूले नै डिफाइन गरिरहेछ हामीलाई धेरै जसोमा। यो त आफै अलरेडी हाइड्रो पावर हाम्रो सपोर्ट जोनमा अलरेडी आइसकेछ, हाम्रो मार्केट सपोर्ट जोनमा अलरेडी आइसकेछ। अनि हाम्रो क्यान्डल नै फर्मेसन इन्भर्टेड ह्यामर बनाइरहेछ हाम्रो सपोर्ट जोनमा, भने चाहिँ पोजिटिभ सङ्केत नै हो। अनि हाम्रो डाउन ट्रेन्ड नि अलमोस्ट नजिक छ, एउटै क्यान्डलले यसलाई ब्रेकआउट नि दिन जान सक्छ। त्यसपछि 42.10मा हाम्रो आरएसआई देखिएको रहेछ, भनेपछि नजिक नजिक नै केही हामीले देख्न सक्छौँ। गोल्डन जोन अफ रिभर्सल नै त्यहीमा हाम्रो पर्ने परिरहेछ, रिट्रेसमेन्टको 50%को त्यही जोन हो। त्यसपछि हाम्रो मेन सपोर्ट यतातिरको 68% सरी 62% जतिको रिट्रेसमेन्ट हाम्रो यो जोन देखाइरहेछ। देखि यो हाम्रो सपोर्ट जोन हुन जान्छ, यो जोन हाम्रो भनेपछि ठिकै ठिकै छ। हाइड्रो पावरको कन्डिसन हेर्दाखेरि राम्रै देखिएछ, सपोर्ट जोनमा छ। अनि इन्भर्टेड ह्यामर क्यान्डल, त्यसपछि सबले अलिअलि इन्डिसिजन मार्केटमा देखाइरहेछ भनेपछि सेलरहरूले नि खासै सेल गर्न खोजिरहेको छैन, अनि बायरहरूले नि खासै त्यति यो गरेको छैन, तर राम्रै देखेछ। भल्युम हेर्दाखेरि भल्युम नै घटिरहेछ, मार्केट नै घटिरहेछ भनेपछि सेलरहरूले नि खासै चासो राखेको छैन सेल गर्नुभन्दा बरु होल्ड गर्दा। अनि बायरहरूको नि सेन्टिमेन्ट अब यो सपोर्ट जोनबाट हामीले थाहा पाउनेछौँ। भनेपछि हाइड्रो पावर नै एउटा राम्रै कन्डिसनमा आउन लागेछ। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट एकदमै राम्रो उठेर त करेक्सन भर्खर मार्केटले दिँदै भर्खर 38%को गिरावट हाम्रो कभर गरेछ मार्केटले। हाम्रो नर्मल करेक्सन मार्केटमा इन्भेस्टमेन्ट सेक्टरमा हामीले एउटा नर्मल करेक्सन मात्रै देखिरहेको छौँ। हाम्रो एउटा सपोर्ट नै हामीले हेर्न सक्छौँ यताको जोनतिर 100को 104मा छ, 100को सपोर्ट जोन भनेपछि अहिले पनि केही झर्न सक्छ कि मार्केट। भल्युम नै एकदमै कम आएको छ मार्केटमा, अनि हाम्रो क्यान्डल नै एकदमै सानो बनाएछ, अनि बियरिस क्यान्डल नै अलिअलि देखेछ भने हाम्रो सेलरहरू नि अब खासै सेलिङ सेन्टिमेन्टबाट होल्ड गर्ने सेन्टिमेन्टमा बसिरहेछन्। अनि हाम्रो सपोर्ट जोन नि नजिक नजिक छ। अनि हाम्रो आरएसआई हेर्दाखेरि 42.98मा देखिरहेको छ होइन, भनेपछि 50को नजिक नै हो।
एउटा राम्रै कन्डिसनमा छ हाम्रो मार्केट अहिले यो हेर्दाखेरि। जो हाम्रो सपोर्ट जोन नि बुलिङ्गर ब्यान्डले 102को भनेपछि सही यहीँ सपोर्ट जोनमा हामीलाई देखाएको छ भनेपछि यसलाई नि वाच लिस्टमा राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई नि यसले नि अलि सेन्टिमेन्ट आफ्नो चेन्ज गर्न थालेछ भनेपछि यसको नि केही केही यो सपोर्ट जोनमा आए बित्तिकै कुनै स्टक्सहरू हेर्दा हुन्छ। त्यसपछि हाम्रो लागौँ अब लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स छ त, लाइफ इन्सुरेन्स त अब आएको छ त सपोर्ट जोनमा। सपोर्ट जोनमा आइसकेछ हाम्रो लाइफ इन्सुरेन्स हेर्दाखेरि 50%को रिट्रेसमेन्ट अनि हाम्रो यो जोनको ठ्याक्कै एडजस्ट भएर 61%को रिट्रेसमेन्ट यो जोनमा देखाइरहेछ, त्यो कि यो सपोर्ट 11,891तिर हामीले देखिरहेछौँ यही जोनतिर। भनेपछि हाम्रो यो 50%को रिट्रेसमेन्ट जोन हो। यो जोनबाट नि हामीले केही हेर्न सक्छौँ एउटा सकारात्मक चेन्ज। अनि यसको ठ्याक्कै तल नि हाम्रो एउटा यो जोनलाई नि फोकस गरेर हेर्न सक्नुहुन्छ तपाईँहरू। भोल्युम नि घट्दै गइरहेछ, हाम्रो मार्केट नि घटिरहेछ भनेपछि कतै कतै हाम्रो चेन्ज अफ क्यारेक्टर हामीले हेर्न सक्छौँ। मार्केटमा भोल्युम घटिरहेछ, मार्केट नि घटिरहेछ। यो ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै हामीले राम्रो भोल्युममा भने त्यही हाम्रो चेन्ज अफ क्यारेक्टर देखाइदिन्छ। अनि हाम्रो मार्केटको आरएसआई हेर्दाखेरि 39.99, यसले नि ओभरसोल्ड जोनमै हाम्रो नेक्स्ट रिभर्सल 34बाट आएको थियो भनेपछि त्यहाँ कि त यो जोनबाट नै आउन सक्छ हाम्रो मार्केट रिभर्सल। अझै हाम्रो आरएसआई हेर्दाखेरि यो जोनमा अहिले एक्सटेन्ड भएर आएको छ, यही जोनसम्म, यो जोनसम्म हामीले हेरेर बस्न सक्छौँ। अर्को हाम्रो रहेछ हाम्रो म्यानुफ्याक्चर चाहिँ हाम्रो एकदमै अलमोस्ट 100%को रिट्रेसमेन्ट देला जस्तो छ। 68% लगभग लगभग 100%कै रिट्रेसमेन्ट यसले म्यानुफ्याक्चरले दिन जान सक्छ। भनेपछि हाम्रो मेन सपोर्ट त यो हुन गयो यो, अनि अर्को हाम्रो सपोर्ट यो रहेछ जो कि यो जोनमा अलमोस्ट नजिक मार्केट आइसकेछ भनेपछि म्यानुफ्याक्चरलाई नि तपाईँले हेरेर बस्न सक्नुहुन्छ। यसको स्टिफनेस सोलर ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ भने यो अलमोस्ट यो सपोर्ट जोनमा आइसकेछ। यो सपोर्ट जोनबाट मार्केट बढ्न थाल्यो भने हाम्रो एउटा पोजिटिभ सङ्केत नै हुन्छ। हाम्रो त्यसपछिको रेजिस्टेन्स जोन यहीँको नजिक जोन नै हुन्छ। अनि हाम्रो भल्युम नै घटिरहेछ भनेपछि कहीँ कतै हाम्रो सेलिङ सेन्टिमेन्ट कम भइरहेछ भनेर बुझ्न सक्छौँ यसको म्यानुफ्याक्चरको। अनि आरएसआई नै 34.37मा छ, एकदमै ओभरसोल्ड जोनमा मार्केट हाम्रो पुगिसकेछ भनेपछि कतै पोजिटिभ सेन्टिमेन्ट नै हामीले कतै कतै हामीले हेर्न सकिरहेछौँ भनेपछि धेरै जसो चान्स छ यसको अनि एउटा राम्रो रिभर्सल मार्केटमा आउन सक्छ। ओभरसोल्ड जोन भल्युम नै घटेको सपोर्ट जोनमा आइसकेछ। ट्रेन्ड लाइन नै हेर्दाखेरि यो ट्रेन्ड लाइनको नजिक छ, अप ट्रेन्ड लाइनको यो ब्रेक भयो भने हाम्रो मेन सपोर्ट लास्टको सपोर्ट यहीँ हुन्छ, 100% रिट्रेसमेन्ट जसबाट हामीले हेर्न सक्छौँ। अनि यसको नि कन्डिसन हेर्दाखेरि राम्रै छ। हाम्रो सपोर्ट जोन हेर्नु अलमोस्ट त्यहीँ जोन देखाइरहेछ यहीँ लाइनमा, भनेपछि यसलाई नै तपाईँहरूले म्यानुफ्याक्चरलाई नै एउटा हेरेर बस्न सक्नुहुन्छ, राम्रै कन्डिसनमा छ हेर्ने। त्यसपछि हाम्रो माइक्रो फाइनेन्स त भर्खरै माइक्रो फाइनेन्सले त भर्खर चेन्ज अफ क्यारेक्टर देखाउँदै, भर्खर चेन्ज अफ क्यारेक्टर माइक्रो फाइनेन्सले देखाइरहेछ। हाम्रो सपोर्ट एउटा यहीँ जोन देखिरहेछ एकैपल्ट, माइक्रो फाइनेन्स अब एकछिन कुरेर बस्दा नि भयो माइक्रो फाइनेन्सको लागि 36.94मा। भनेपछि माइक्रो फाइनेन्सको अहिले सपोर्ट जोन अलि तल छ, अलि वेट गरेर बस्दा नि भयो। चेन्ज अफ क्यारेक्टर भर्खर देखाउँदै हो, एउटा डबल टप नै लगाएको थियो मार्केटले। 12% यही जोनमा हाम्रो लास्टतिर यही जोनतिर देखाइरहेछ। भनेपछि यो जोनबाट धेरै जसो चान्स हुन्छ केही घट्न सक्छ। तर भल्युम हेर्न सक्नुहुन्छ, भल्युम यसको एभरेज भल्युमभन्दा ठिकै ठिकै छ। भनेपछि सेलिङ प्रेसर भर्खर आउँदैछ हाम्रो माइक्रो फाइनेन्समा। भनेपछि माइक्रो फाइनेन्सको अलि अझै घट लागि हाम्रो माइक्रो फाइनेन्स। भनेपछि यो जोनसम्म हामीले माइक्रो फाइनेन्सको हेर्न सक्छौँ। बुलिङ्गर ब्यान्ड नै हाम्रो ठ्याक्कै सपोर्ट र बुलिङ्गर ब्यान्डलाई ब्रेक गरिरहेछ हाम्रो लोवर ब्यान्डले माइक्रो फाइनेन्सले। भनेपछि अझै पनि हाम्रो ब्यान्ड अझै तन्किँदै जान्छ कि लोवर ब्यान्ड, अनि हाम्रो सपोर्ट जोन यताको छ नै। त्यसपछि हाम्रो अर्को हेर्दाखेरि अब नन लाइफ इन्सुरेन्स अनि अदर्स रहेछ। नन लाइफ इन्सुरेन्स त सपोर्ट जोनमै छ। नन लाइफ इन्सुरेन्स सपोर्ट जोनमा रहेछ हाम्रो मार्केट। इन्डिसिजन क्यान्डल फर्म गरेछ भनेपछि मार्केटमा अलि बायर र सेलरको सेन्टिमेन्टमा अहिले कसैले जित्न सकेको छैन। अनि हाम्रो आरएसआई नै 43.88मा देखिरहेछ, भनेपछि 50को नजिकै नै छ। भनेपछि इन्डिसिजन यदि यो जोनलाई 13,525को यसले जोन ब्रेक गर्न सकेन भने हाम्रो मार्केट साइडवेज नै हिँड्न सक्छ केही छिनको लागि, नत्र यसलाई ब्रेक गरिदियो भने फेरि पनि हाम्रो मार्केट पोजिटिभ सेन्टिमेन्ट नै आउन सक्छ फर्केर। भनेपछि यसको हेर्दाखेरि राम्रै कन्डिसनमा देखिएछ हाम्रो नन लाइफ इन्सुरेन्स। 38%को गिरावट भइसकेछ हाम्रो मार्केटमा। ठ्याक्कै त्यो सपोर्ट जोनको तल हाम्रो 50%को रिट्रेसमेन्ट नै कम्प्लिट हुन जान्छ। भनेपछि यो जोन अहिले हाम्रो इम्पोर्टेन्ट जोन हो। यो जोनलाई इम्पोर्टेन्ट जोन मानेर हेर्न सक्नुहुन्छ। यो जोनसम्म वाच एन्ड गर्न सक्नुहुन्छ। अदर्स अब हेरौँ, अदर्स इन्डेक्स नै मजाले नै फल गरेर रहेछ हाम्रो यो इन्डेक्सले नै। तर एउटा कुरा हो, जो इन्डेक्स लास्टै फल गरेको हुन्छ बुलिस मोमेन्टममा त्यसले नै धेरै जसो रिभर्सल चेन्ज अफ मोमेन्टम चाहिँ छिटो आउन सक्छ। त्यसैले त्यस्तो सेक्टरहरूलाई नै हेरेर बस्नु होला, जस्तै कि हाम्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ एकदमै राम्ररी नै 100%कै रिट्रेसमेन्ट दिन पुगेछ, सपोर्ट जोनमा आएको थियो। अब अदर्सको कुरा गर्दाखेरि हाम्रो लगभग लगभग हाम्रो 61%को रिट्रेसमेन्टको जोनमा आइसकेको छ मार्केट। भनेपछि एकदमै नजिक रिभर्सल जोनको एकदमै नजिक छ, जहाँ हामीले एउटा सपोर्ट नै हेर्न सक्छौँ। भनेपछि यो जोनलाई नै हेरेर बस्न सक्नुहुन्छ। यो सपोर्ट जोनमा आइसकेको छ, 39.16मा हाम्रो आरएसआई देखाएको छ भने हाम्रो सपोर्ट जोनको ठ्याक्कै अलि माथि बुलिङ्गर ब्यान्डको सपोर्ट हामीले देखेको छौँ। भनेपछि अदर्सलाई नै हेरेर बस्न सक्नुहुन्छ। त्यसपछि हाम्रो रहेछ लास्टमा ट्रेडिङ। ट्रेडिङ हाम्रो चाहिँ सपोर्ट जोनमै छ हाम्रो ट्रेडिङ। अहिले त यतैको सपोर्टमा हाम्रो मार्केट देखिरहेछ। योबाट बाहिर निस्क्यो भने पोजिटिभ सङ्केत दिन सक्छ। एउटा सर्ट यो जोनलाई ब्रेक गर्यो भने एउटा सर्टको हाम्रो सङ्केत नै केही पोजिटिभ सङ्केत नै दिन जान्छ। त्यसपछि हाम्रो रिट्रेसमेन्ट हेर्दाखेरि हाम्रो ठ्याक्कै 38%को गिरावटपछि हाम्रो एउटा राम्रो सङ्केत दिन खोजिरहेछ मार्केटले। हाम्रो ह्यामर क्यान्डल नै फर्म भएको छ, तर भल्युम चाहिँ एकदमै लो छ, त्यो नि हेर्नु होला। अनि हाम्रो 39.85मा आरएसआई देखेछ भने बुलिङ्गर ब्यान्ड चाहिँ हाम्रो सपोर्ट जोन यतिको देखाइरहेछ भनेपछि ट्रेडिङ नै अहिले सपोर्ट जोनमै छ, यसलाई नि हेरेर बस्न सक्नुहुन्छ। भनेपछि धेरै जसो हेर्दाखेरि हाम्रो अलिअलि म्यानुफ्याक्चरलाई नै तपाईँहरू हेर्नु होला 100%को रिट्रेसमेन्ट दिएछ, बुलमा धेरै जसो यसले अलिक प्रफिट दिन जान्छ कि। ब्याङ्किङ नै हाम्रो राम्रै कन्डिसनमा छ भने होटल्सको नि एउटा राम्रै कन्डिसनमा देखेको थियो हामीले। अनि इन्भेस्टमेन्ट, त्यसपछि लाइफ इन्सुरेन्स, यिनीहरू यो सेक्टरहरू अलि राम्रै कन्डिसनमा हामीले हेऱ्यौँ आजको एनालाइसिसबाट। हस् त आजको एनालाइसिस हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस् त, have a happy trading and thank you for watching my video.